मेरा अग्रज प्रदर्शक साहबहरू, मेम साहबहरू, साथै आफ्नो अमूल्य समय दिएर उपस्थित हुनुहुने मेरा प्यारा भाइ बहिनीहरू, विभिन्न सङ्घ संस्थाबाट आबद्ध भएर आउनुभएका पदाधिकारीज्यूहरू, नमस्कार। म भोगो सैनिक अध्यक्ष क्याप्टन धर्म बराइको तर्फबाट समग्रमा भन्नुपर्दाखेरि हाम्रो भान्जाले चाहिँ एउटा एक प्रकारले हाम्रो भोगो सैनिक परिवार या खर परिवार या सम्पूर्ण तरहरावासीलाई चाहिँ राम्रो प्रपोजल दिनुभएको छ उहाँले। सबभन्दा पहिला हामीले एउटा पिक्चर बनाएको छौँ, त्यो पिक्चरलाई हामीले यहाँ प्रदर्शन गरेको छौँ न, यसलाई प्रदर्शन गरौँ। त्यहाँबाट हामीले जति पनि उठाउन सक्छौँ इन्कम सोर्स, त्यसबाट चाहिँ केही यो समाजलाई कहाँनिर अलिकति अभाव छ, जस्तो वासरुमको, यो चोकमा कोही वासरुम छैन, त्यहाँनिर टोइलेट जानु पर्यो भनेदेखि यता अर्को घर कोट्याउनुपर्छ, यता कता भित्तातिर जानुपर्छ। त्यो कुरा तपाईँ हामीले देखेको कुरा, त्यो एउटा मेन छ। कहीँ पानीको व्यवस्था गर्न सकिन्छ हामीले, पिउने पानीको, यता एजुकेसन साइडमा पनि अलिकति युज गरौँ, त्यसको लागि हाम्रो समाजलाई जागरुक गरौँ। र हामी यो समाजलाई पनि भोगो सैनिक या परिवार या थारू समाज या कुनै पनि गुरुङ समाज सबै मिलेर हामी एक सूत्रमा बाँधेर चाहिँ अगाडि बढौँ, एउटा केही सामाजिक काम गरौँ न भन्ने प्रपोजल आएको हुनाले र हामीले चाहिँ छानबिन गर्दाखेरि साहबहरूसँग, मेम साहबहरूसँग सरसल्लाह गरेर चाहिँ ठिक छ, एकदम राम्रो भान्जाको प्रपोजल छ, यसलाई हामीले अगाडि बढाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामी यहाँ आज भेला भएका छौँ। तपाईँलाई मेरो पनि विनम्र रिक्वेस्ट छ, राम्रो पिक्चर स्क्रिनिङ गरिदिनु होला, होइन? राम्रो पक्ष नराम्रो पक्ष जो पनि छ तपाईँले क्लियर रूपमा भनिदिनु होला। भोलि हामीले पिक्चर राम्रै पक्ष भन्छ, समाजलाई सन्देश।